हामी धृतराष्ट्र होइन, अन्धो होइन। धृतराष्ट्रले के गरेका थिए?
देखेनन् केही।
उसले आफ्नो बच्चा बच्चीको कमी कमजोरी कहिल्यै पनि देखेनन् होइन। अहिलेको नेताहरू छोराहरू अपराधमा जेलमा परोस् त बेस्टभन्दा बेस्ट वकिल लिएर आउँछन् नि होइन। त्यो धृतराष्ट्र होइन। बच्चाले आफ्नो बच्चाले रेपै गर्यो भने पनि बेस्टभन्दा बेस्ट वकिल लिएर जान्छ उसले। यसलाई के भने भनेपछि त महाभारत अहिले पनि चलिरहेछ। रावण परम ज्ञानी, मृत्युलाई सहित उसले कटघरामा राखिदिएको हो, सबैलाई जितेको, त्रिकालदर्शी, भयङ्कर एस्ट्रोलोजर पनि हो, सबै चिज हो। त्यो व्यक्ति कसरी नेगेटिभ भयो? यहाँ छ कि कुरा। रावणले सबै चिज पाएको, सबै चिज जितेको, बस आफैलाई जित्न सकेन, अहङ्कारलाई जित्न सकेन। रामसँग केही पनि थिएन त्यस्तो, वनवासमा केही थिएन कि उसले दुनियाँ कसैलाई नि जिते होइन, आफ्नै ठाउँमा जित्न नसकेर वनवास गएर बसेका हुन् कि। त्यो कसैलाई कहीँ नजितेको व्यक्ति तर स्वयंलाई जितेको थियो कि रावणलाई हराइदियो। जसले स्वयंलाई जित्छ रावण जस्तोलाई हराइदिन्छ। जस्तै गणेशको कुरा गर्दाखेरि जनावरले पोलिटिक्स गर्दैन कि, पोलिटिक्स मान्छेले गर्छ। मान्छे पोलिटिक्सबाट पर हुनै सक्दैन कि। अनि गणेशको परिकल्पना गरियो ह्युमन तर हेड जनावरको के। ऊ यति विशुद्ध हो, ऊ पोलिटिक्स जान्दैन कि। पोलिटिक्स नगर्नलाई जनावरकै टाउको दिनुपर्छ। जनावरले पोलिटिक्स जान्दै गर्दै।